स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलभ्यै नमः। श्री स्वस्थानी दिव्यै नमः। श्रद्धालु भक्तजन, सधैँ झैँ म आज पनि श्री स्वस्थानी मोहमाया जगदीश्वरीको कथा लिएर उपस्थित भइसकेकी छु। श्रद्धालु भक्तजन, आध्यात्मिक टेलिभिजन, लाइफ के टेलिभिजन तथा आध्यात्मिक युट्युब च्यानल हेरेर बस्नुहुने मेरा अति नै प्रिय श्रम आदरणीय भक्तजनहरू, सधैँ झैँ मैले आज पनि श्री स्वस्थानी मोहमाया जगदीश्वरी अर्थात् माघ मास महात्म्यको कथा लिएर उपस्थित भइसकेकी छु। आजसम्म मैले श्री स्वस्थानी मोहमाया जगदीश्वरीको 25औं अध्यायको कथा त सुनाइसकेकी छु। आज म 26औं अध्यायको कथा लिएर पनि उपस्थित भइसकेकी छु। कथा श्रवण गर्नुभन्दा अगाडि श्री स्वस्थानी मोहमाया जगदीश्वरीलाई सम्झी प्रथम श्लोकलाई श्रवण गर्नको निमित्त सकेसम्म चन्दन फूल अक्षता लिएर एकचित्त भएर श्लोक श्रवण गर्नुहोला, साथसाथै कथा श्रवण गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्तुन्वन्ति दिव्यैस्तवै वेदैः शङ्खपदोक्रमपनिषदै गायन्ति यं सामगा। ध्यानाद्वसितगतेन मनसा पश्यन्ति योम योगिनो यस्यन्त न विदु सुरासुरगणदेवाय तस्मै नमः। श्रीमनचन्दन चतुर्जगलापुर शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सम्मुक्त बाली शोभिता सर्वज्ञान निदान पुस्तकधार रुद्राक्ष मालाधर वाग्देवी वदनाम्बुजे वसतमे त्रैलोक्ये माता चिरं मूक करोति वाचल पङ्गुलङ्घियते गिरिं यत्कृततमः वन्दे प्रमादमाधवं। नमो भगवते तस्मै व्यासामिति याजसे यस्य प्रसाद दक्षामि नारायणी कथामिमं। नारायणी नमस्कृत नर चैव नरोत्तम देवीं सरस्वती व्यास ततो जयमुदीरयतम्। श्रद्धालु भक्तजन, श्री स्वस्थानी माताको प्रार्थना यहाँहरूले गरिसक्नु भएको छ। अब उनै श्री स्वस्थानी मातालाई सम्झेर हातमा लिएको चन्दन अक्षता हातमै राखेर कथा श्रवण गरिदिनुहोला। अथ षष्ठो विश्व अध्याय अर्थात् 26औं अध्याय। कुमारजी आगे भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, श्री स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गरौँ। अब यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, तिन लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएको सारा ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि। फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरो ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्न भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलीहरू पठाए। वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाएर चन्द्रावतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयो भनी सोध्याइन्। लावण्य देशका राजा नवराजले पठाएर आयौँ।
चन्द्रावती भन्दछिन्, हे डोले हो, नवराज राजा भएर आज आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए? अनि डोलीहरूले भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याई चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउन्नन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाम गरेकी स्त्री मै हुँ भनिन्। डोलीहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेको छैन, तपाईँले नै भन्नु पर्यो भनेर भने। अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई धन्य मेरी पुत्री, अब रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानापिना दिइन्। आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हे चन्द्रावतीले पति परदेश गएको बेला दुःखमा परेको सासूलाई एक्लै छाडी माइतमा बसेकी थिई, यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वन्यजन्तु आफ्नो जीवनसाथी सहित शीतल स्थानमा बसेका पन्छीहरू तलाउ झिलमा खेलिरहेको, चाँच गुराँस पलास गुएका वृक्षहरू, फलफुलको लटरमा भरिएका भमराहरू रसका लोभले गुन्जन गरिएको यस्तो वनमा पुगेपछि एउटा झ्याममा परेको रुख मुनि डोली बिसाएर नगिचैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्तो स्त्रीले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती बाठौँ आई, हे महारानी, हामीले भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाएर खाएर आउँछौँ, तपाईँ एक क्षण त्यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जल वनमा एक्लै छोडी ती पूजा गर्नको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएको, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले पनि हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला, अब कथा सुन्ला वा यिनको महिमा पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मन कामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलीहरू पनि त्यहाँबाट फर्केर ठाउँमा हाजिर हुन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा चन्द्रावती लावण्य देश गमन नामो षष्ठविंशो अध्याय। आध्यात्मिक टेलिभिजन, लाइफके टेलिभिजन तथा आध्यात्मिक युट्युब च्यानल हेरेर बस्नुहुने समस्त भक्तजनहरूलाई मैले 26औं अध्यायको कथा श्रवण गराइसकेकी छु। हातमा लिनुभएको चन्दन अक्षता श्री स्वस्थानी महामाया जगदीश्वरीलाई सम्झी अन्तिम श्लोकको लागि तयार रहनुहोला। उपनयन्तु मङ्गल सकल जगल मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशु उठे पुरोहितो भ्रमण सन्तु निर्भय अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु श्रद्धा सतम। त्यत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वारा कथा प्रसङ्ग। या कुन्देन्दुकार हरधवला या शुभ्रवस्त्रभिर्ता या वीणदण्डमण्डिता करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वै दैवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चित जाड्डे पह। कायेन वाचा मनसिद्धाय या बुद्ध्यात्मा या प्रकृति स्वभाव तत् करोमि इति सकल परस्मै नारायणी यति समर्पिणी तत्। श्री स्वस्थानी मोहमायाको जय। श्रद्धालु भक्तजन, हातमा लिएको चन्दन अक्षता फुल श्री स्वस्थानी मोहमाया जगदीश्वरीलाई सम्झी उहाँको अगाडि राखी दण्डवत गर्नु र सकेसम्म यहाँहरूले आरती गर्न सक्नुहुनेछ। श्रद्धालु भक्तजन, यहाँहरूले 26औं अध्यायको कथा सुनेर यतिन्जेल मलाई साथ दिनुभएकोमा हृदयदेखि नै मेरा अति नै प्रिय, अति नै श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै जय श्री राधे, जय श्री स्वस्थानी मोहमाया भन्न चाहन्छु। भोलि यसै समयमा यहाँहरूमाझ 27औं अध्यायको कथा लिएर उपस्थित हुने सङ्कल्पसहित हेर्दै गर्नुहोला आध्यात्मिक टेलिभिजन, लाइफ ओके टेलिभिजन तथा आध्यात्मिक युट्युब च्यानल। हस्त, जय श्री राधे, जय श्री स्वस्थानी मोहमाया।